सन्चै। अरू कुमारीजी सब ठिकठाक?
यहाँलाई म पनि ठिकै छु, आरामै छु। तपाईँको क्र्याक्स इन द विन्ड मैले भर्खरै पढेर सकेँ।
हजुर।
यो मेमोयर्स फ्रम लुम्बिनीले चाहिँ एकदम धेरै तानेको छ।
हजुर।
अब यो किताब पढ्दै गर्दा अब मेमोयर्स भनिएको कारणले गर्दा यो मेमोयर अथवा स्मृति अथवा कथाको माध्यमबाट यसमा विभिन्न पात्रहरूसँगको जोडाइ छ, सम्झनाका श्रृङ्खलाहरू छन् र यो सम्झना चाहिँ कुनै व्यक्तिमा मात्रै सीमित नभइकन एउटा स्थान विशेषसँग सम्बन्धित छ, जहाँ चाहिँ यो पुस्तकको लेखक अथवा यसको यहाँ कथावाचक रहमत अथवा ओनु जस्ता पात्रहरू चाहिँ त्यो स्थानसँग सम्बन्धित छन्।
हो। छ। हो। हो।
र मलाई यो पढिरहँदाखेरि एकदमै धेरै छोएको तानेको कुरा भनेको चाहिँ त्यो स्मृतिमा गढेर बसेका ती पात्रहरू जसलाई यहाँले चाहिँ असाध्यै स्फूर्त रूपमा, स्वस्फूर्त रूपमा, एकदमै नेचुरल्ली त्यसलाई आफ्नो एउटा मनोभावनामा एउटा कथाको पात्र जस्तो गरेर बुन्नुहुन्छ, जो चाहिँ साँच्चीकै पात्रहरू थिए तर यहाँ चाहिँ एउटा कथाका पात्र जस्तै गरेर कहिलेकाहीँ एकदम काल्पनिक जस्तो लाग्ने, कहिलेकाहीँ एकदम इल्युसिभ जस्तो पनि लाग्ने गरिकन यसमा धेरै कुराहरू चाहिँ आएको छ। त्यो कथा र स्मृतिको जोडाइ चाहिँ मलाई यसको असाध्यै भयङ्कर राम्रो लाग्यो।
त्यसमा एउटा कुरा मलाई दुईटा कुरा भन्छु। तपाईँले भन्दा भन्दै तपाईँको किताबको कुरा पनि सम्झेँ, दर्ज्युको संलाप। तर तपाईँले भन्नुभएको त्यो मेरो लागि बडा रुचिकर कुरा हो, किनभने यो जुन स्मृतिलाई लिएर मैले जुन पात्रहरूलाई सम्झेर लेखेको छु, त्यसको लागि म धेरै वर्ष पर्खेर बसेको छु, धेरै वर्ष लगा। मैले जहिले पनि यो क्र्याक्स इन द विन्ड लेख्दाखेरि मैले 10-12 वर्ष नै लाग्यो, त्यसभन्दा पनि बढी लाग्यो होला। तर मैले के गरेँ भने त्यस बिचमा अरू किताबहरू लेखेँ, तर यस किताबको पात्रहरूसँगको मेरो संलग्नता धेरै लामो भयो र उनीहरूको भनौँ न युवा अवस्था म बाल्यकालमा हेर्दाखेरि, त्यसपछि उनीहरू अलि ठुलो हुँदै गए, केही केहीको मृत्यु पनि भयो। यो जुन समय लाग्यो नि, त्यो समय लाग्दाखेरि उनीहरूको चरित्रमा पनि मैले धेरै विशेषताहरू, धेरै भनिन्छ नि, धेरै मतलब विचित्रताहरू, त्यस्तो चरित्रहरू पनि मैले हेरेँ। त्यसपछि त्यसले गर्दा मैले त्यसबाट फेरि कल्पना पनि निर्माण गरेँ, माने काल्पनिक उनीहरूबाट नै कल्पनातिर गयो र कहिलेकाहीँ मिस्टिरियस, कहिलेकाहीँ उनीहरू थिए, उनीहरू त्यस्तै थिए, त्यसैले म मिस्टिरियस र इमेजिनेटिभ एउटा संसार बहादुरगञ्जको निर्माण गर्न सकेँ। उनीहरू नभएको भए म त्यति सक्दिनँ थिएँ। जस्तै मलाई एउटा खुब रमाइलो लाग्छ, मैले पहिला पनि तपाईँको किताबमा बोलेको छु, आज पनि म बिहान पढ्दाखेरि मलाई एउटा के लाग्छ भने, म अलिकति सानो एउटा लाइन पढ्छु, दर्ज्यु संलापको 11 पृष्ठमा, सुनिन्छ कथाहरू मध्यरातमा गाउँका बोक्सीहरू पिपल बोटमा पूजा गर्छन् रे, औँलामा बत्ती बाल्छन् रे, तर त्यही बोक्सी जम्मा हुने ठुलो पिपल बोटकै छेउ हाम्रो घर छ। केही हाँगाहुँगी भने छिमल छामलमा परे घर बनाउँदा मध्यरात हातमा बत्ती बाली पूजाआजा गर्न केही आउँछन् कि भन्दै कुर्दा कुर्दा जुनी जान लाग्यो, तर कोही आएनन्। तथापि छिपछिपे खोल्सोको नाममा अझै बोक्सी खोला नै छ। तपाईँले जुन निर्माण गर्नुभयो नि कथाको परिस्थिति या ब्याकग्राउन्ड निर्माण गर्नुभयो, के गर्नुभयो भने यो प्याराग्राफ या यस पछिको अरू पनि प्याराग्राफ पढ्दाखेरि के देखियो भने कि बोक्सीको कुरा, पानी पँधेरोको कुरा, ढुङ्गेधाराको कुरा, नदीको कुरा, समुद्रको कुरा जुन यो निर्माण भइरहेको थियो, यो त सबै फ्याक्ट एन्ड फिक्सन होइन, यथार्थ र कल्पनाको बिचबाट निर्माण छ पनि, त्यो उनीहरू साँच्चैकै छ, त्यस्तो कथाहरू पनि छ। त त्यस्तै मेरो कथाहरू पनि के गरेँ भने कि मेरो पात्रहरू रियल पनि छन्, फेरि उनीहरूभित्रको उनीहरूको चरित्रबाट, उनीहरूको क्रियाकलापबाट मिस्टिरियस पनि देखिन्छ।
त्यही त, यो जुन हाम्रा कतिपय मान्यताहरू छन्, प्रचलनमा रहेका कुराहरू, जस्तो बोक्सी भनौँ अथवा तपाईँले अर्को पुस्तक संस्कृति चिन्तनमा पनि यो देवीको विमर्श थुप्रै गर्नुभएको छ होइन, त्यो एक किसिमको विरोधाभासपूर्ण छ नि।
हो।
एकातिर देवी पनि छ, अर्कोतिर बोक्सी पनि छ, अर्कोतिर फेरि मिथकहरू के विभिन्न खालके मिथकको रूपमा पनि त्यो हाम्रो जनमनमा चाहिँ एकदमै गाढा रूपमा रहेको छ। अनि विशेषतः ग्रामीण क्षेत्रमा चाहिँ यो कुराहरू अझ बेसी व्यापक रूपमा चाहिँ अवलम्बन गरेको मनहरूमा बसेको जस्तो पाइन्छ कि।
हो हो
जस्तो मैले त्यो प्रसङ्ग उप्काएको चाहिँ वास्तवमा त्यो खोल्साको नाम चाहिँ बोक्सी खोला रहेछ कि।
हो, बोक्सी खोला छ। हो
त्यो बडा मेरो लागि पनि एकदमै त्यो मनन गर्नुपर्ने विषय बन्यो।
हो हो
विशेष गरी यो 2072 सालको भूकम्पको बेलामा म लामो समय घरमा बसेँ, अब एकदम हाहाकारको अवस्था थियो।
हो
अनि त्यहाँनिर बस्ने क्रममा चाहिँ त्यो आफ्नो पर्यावरण, आफ्नो पानी पँधेरा, मेरो घरको छेउमा पानी पँधेरा थियो पहिला, पछि चाहिँ त्यो अब एक हिसाबले हरायो नै भनौँ, हराउँदै गयो।
हो हो हराउँदै गयो। हो हो
र म चाहिँ अलिकति मनन मन्थन गरिरहँदाखेरि त्यो मनमा अकस्मात आएको थियो, यो खोलाको नाम बोक्सी खोला किन भयो होला भन्ने लाग्यो कि मलाई।
हो हो
अनि तपाईँको यो पुस्तक पढिरहँदा यो अन्तिमतिरमा यो भोनु भन्ने पात्र जो आएको छ, त्यो भोनुलाई चाहिँ ऊ वास्तविक पात्र पनि हो, जो चाहिँ एउटा विशेष परिस्थितिको कारण गाउँबाट भाग्नुपर्ने अवस्था आउँछ होइन।
हो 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 हो
त्यसपछि ऊ एउटा वास्तविक पात्र, जीवित पात्र भइकन पनि ऊ एउटा चाहिँ आत्मा अथवा एउटा भूत अथवा भ्याम्पायरको जस्तो एउटा फरक किसिमको पात्र भइदिन्छ। र त्यो बडाको गठजोड छ कि एकातिर यथार्थ छ, अर्कोतिर कल्पना, त्यो पनि एकदमै डरसरीको कल्पना, काल्पनिकता भएको पात्रको रूपमा रूपान्तरण भएको छ।
हो। जस्तै अब भोनु जस्तै खेमाको पात्र, खेमा जुन केटी स्कुलमा आएको थियो पढ्न, बुद्धिस्ट मङ्कले ल्याएर छोडिदिएको, एकदम विलक्षण बुद्धिको, आर्टिस्टिक माइन्डको मेरो क्लासको साथी थियो। उसको कम्प्लेन के थियो भने कि म पढ्न लेख्नमा मात्रै व्यस्त हुन्छु, सामाजिक कुरामा त्यति बोल्दिनँ, अन्याय भएको कुरामा बोल्दिनँ। त्यसपछि ऊ ठुला हुँदा हुँदै आमाको धेरै नजिक थिइन् खेमा। त मलाई दुईवटा कुरा गर्नु थियो। एउटा कुरा के गर्नु थियो कि मलाई एउटा बुद्ध कन्याको पनि निर्माण गर्नु थियो। कपिलवस्तु हो, लुम्बिनी हो, हो बुद्धगढ, त्यो कन्या पनि निर्माण गर्नु थियो।
बुद्ध गर्ल।
र अर्को के थियो भने उसको डिस्स्याटिस्फ्याक्सन, उसको लोनलिनेस देखाउनलाई मैले धेरै उसको भनौँ न वाक्य, उसको एक्सनबाट देखाउनु थिएन। मलाई के थियो भने ऊ जङ्गलमा एक्लै बस्न गयो, जहाँ कसैले उसलाई डिस्टर्ब गर्दैन। रहमत भन्ने पात्रले मलाई भन्थ्यो कि मलाई थाहा हुँदैन थियो, आमालाई थाहा थियो, रहमतलाई थाहा थियो। त्यसपछि एकपल्ट रहमतलाई भने पनि कि जाऊँ न खेमालाई भेट्न, एकदम गभीर जङ्गलमा बस्ने, तर सबै कुरा ठिकठाक गरिदिने रहमत। अब जनावरहरूको डर, जनावर भनौँ न अरू पनि यस्ता जङ्गलभित्रको डरको कुरा त छँदैछ, तर रहमतले यस्तो राम्ररी स्थान निर्माण गरिदिएको त्यो खेमाको लागि। त मैले भने म जाउँ हेर्दाखेरि मैले दुईवटा कुरा गरेँ। एउटा त भेटी कि भेटिनलाई मैले पाठकको लागि छोडिदिएँ,
हजुर।
तर सबभन्दा उसको लोनलिनेसको लागि मैले के गरेँ भने जङ्गलको निर्माण गरेँ। जङ्गलको डिस्क्रिप्सन मैले एकदम एलाबोरेट गरेँ कि मान्छेहरूसँग छैन, रुख नदी नालाहरू यिनीहरूसँग छ खेमा।
त्यही त, एउटा लेखकको त्यो कल्पना क्षेत्र चाहिँ कतिसम्म विस्तारित हुँदो रहेछ भने मैले लेख्ने क्रममा पनि जस्तो मैले बनाएका पात्रहरू अथवा मेरो त निबन्ध हो अथवा त हजुरको पनि यो स्मृति हो,
हो हो, स्मृति हो। तपाईँको निबन्ध पनि हो, फेरि कथा पनि हो।
कथा नक्तासहितको भनौँ।
हो हो, मलाई त म पढ्दाखेरि त एउटा कुरा भनिदिउँ, त्यसपछि तपाईँले भन्नुहोला। मैले भने होइन, यो निबन्ध जस्तो त हो होइन, जनर हेर्दाखेरि निबन्ध हो, तर पढ्दाखेरि तपाईँको जुन लेखन शैली छ नि, म पढ्दाखेरि, म एज अ रिडर पढ्दाखेरि म कथा जस्तै पढेँ। त्यसले म यसलाई भनौँ निबन्धै भन्दिनँ, मलाई कथा नै लाग्छ, खुब राम्ररी।
अब हजुरको यो संस्मरण हो नि त, यो त संस्मरण भनेको पनि व्यक्तिको चाहिँ साँच्चैको व्यक्तिको जीवनमा घटित भएको यथार्थपरक घटनाहरूकै सङ्गालो हो।
हो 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 हो
तथापि यो भित्र चाहिँ काल्पनिकताको ठुलो फलत छ होइन।
हो हो
अब मैले मेरो पात्र निर्माण गर्ने क्रममा ती पात्रहरू यथार्थमै भएका पात्र भए तापनि त्यो लेखकको काल्पनिकताले चाहिँ त्यसलाई अर्कै किसिमको दुनियाँमा पनि फेरि लैजाँदो रहेछ।
हो हो
जस्तो खेमाको पात्र चरित्रको चित्रण जो गर्नुभएको छ, एउटा विद्यालयमा पढ्दै गरेको विद्यार्थीको एउटा पाटो छ भने फेरि अर्कोतिर त्यो जङ्गलभित्र एक्लै त्यो प्रकृतिसँग, त्यो रुखहरूसँग वात गरेर बस्ने, एक किसिमको एकल संवाद गरेर बस्न सक्ने एउटा फरक किसिमको चरित्र पनि छ कि।
हो हो हो। त्यो बुद्ध कन्या, मलाई त्यही लाग्यो, बुद्ध कन्या त प्रकृतिको नै कन्या हो, त्यो प्रकृतिको नै हो। अर्को म एउटा सानो कुरा भनिदिन्छु। गोपाल श्रेष्ठ हुनुहुन्थ्यो पोस्ट मास्टर, गोपाल मामा भन्ने बुवाको साथी।
गोपाल मामा। हजुर।
तर धेरै कमजनालाई थाहा छ, मेरो साहित्यिक इन्ट्रेस्ट भएकोले धेरै कमजनालाई थाहा छ कि म उहाँसँग भेट्दाखेरि नाटकको बारेमा उहाँसँग बडा गम्भीर छलफल हुन्थ्यो। तर कसैले यो थाहा हुँदैन थियो कि उहाँलाई नाटकको सिद्धान्तको कुराहरू पनि पढ्नु भएछ, सेक्सपियरको पात्रहरूको पनि अध्ययन गर्नुभएछ र एक्सपेरिमेन्ट गर्दै नाटक लेख्नुहुन्थ्यो। एक्सपेरिमेन्ट गर्दै नाटक लेख्नुहुन्थ्यो। कस्तो गर्नुहुन्थ्यो भने कि मलाई केटाको रोल या केटीको रोल कोठैमा खेल न भन्दाखेरि म खेल्दाखेरि उहाँले त्यसलाई इम्प्रोभाइज गर्नुहुन्थ्यो।
त्यही त, यहाँहरूलाई नाटक गराउँदै, रिहर्सल गराउँदै होइन।
हो हो, रिहर्सल गराउँदै। अब त्यो जुन गोपाल मामा हुनुहुन्छ उनको बारेमा लेख्दाखेरि त स्मृतिमा सबै कुरा आउँदैन, किनकि धेरै कुरा बिर्सिसकेको हुनसक्छ। तर मैले के गरेँ भने जुन बेलादेखि गोपाल मामासँग मैले बस्थेँ नि, त्यस बेलादेखि म केही न केही नोट्सहरू घरमा आएर नोट बनाउने या लेखिराख्ने केहीहरू म गरिराख्थेँ। त्यसैले गोपाल मामाको अब भनिन्छ कि होइन, जति स्मृति मैले सम्झेको छु जति कुराहरू त्यो 30% 40% मात्रै हुन्छ, सबै सम्झिँदैन। तर हो, त्यो पनि हो, मेरो लागि 15-20% म बिर्सेको हुन सक्छु। तर पनि किनभने म उनीहरूसँग वर्षौँसम्म हेर्दै त्यसपछि लेख्छु भन्ने पनि मेरो विश्वास राखेर गर्दाखेरि त्यो कहिलेकाहीँ इमेजिनेसन पनि र कहिलेकाहीँ रियालिटीको बिचमा खेल भइरहेको हुन्थ्यो।
हजुर, ठ्याक्कै यही। अब एउटा लेखकको लागि कि त्यो असाध्यै नै प्रिय कुराहरू छ भने अथवा त्यो स्मृतिको पनि एउटा महत्त्वपूर्ण पाटो छ भने त्यसलाई चाहिँ तुरुन्त चाहिँ ल्याउन सकिँदैन रहेछ कि होइन आफ्नो लेखनमा।
हो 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 हो
जस्तो मैले निर्माण गरेका पात्रहरू मेरो निबन्धहरूमा यो दर्ज्यु संलापमा त्यो दशौँ वर्षदेखि मेरो दिमागमा भइरहेका पात्रहरू हुन् कि, अनि त्यो पात्रहरूको विकासक्रम पनि हेरिँदो रहेछ।
हो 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 हो
जस्तो कि यहाँ तपाईँले ल्याउनु भएको विभिन्न पात्रहरू, रहमत जस्ता पात्रहरू त पछि त उहाँहरूको मृत्यु नै भइसकेको छ होइन, त्यो विभिन्न कालखण्डमा कि।
हो हो
भनेपछि एउटा लेखकले चाहिँ एउटा धैर्यवान लेखक भनौँ न होइन, जसले चाहिँ जीवनको एउटा ठुलो क्यानभासलाई हेर्न खोज्छ अथवा उजागर गर्न खोज्छ, उनीहरूले चाहिँ अलिकति धैर्यता साथ नै अगाडि बढ्नुपर्छ क्यार है।
हो हो। यसमा एउटा कुरा अरू छ, तपाईँले भन्नुभयो कि रहमतको त मृत्यु भइसकेको छ, तर रहमतको अरू अनन्त कथाहरू छ, मसँग बस्ने, सोच्ने, विचार गर्ने, चुडे पहाडमा जाने, यो सबै थुप्रै कथाहरू छ। अब त्यसले गर्दा त ऊ त मरेका छैनन्। मेरो अर्को कथामा म रहमतलाई अर्को कथामा म कहिले पनि म रहमतलाई फर्काएर ल्याउँछु।
हजुर।
यो लेखकको खासियत यही होला है।
हो, किनभने त्यो मरिदियो भने या उनको मृत्यु भयो भने त भनौँ न त्यो सम्झनाहरू पनि सकिन्छ। त्यसैले म रहमतलाई जीवन्त रूपमा मैले छोडिदिएको छु। रहमत हज गर्न गयो या गए कहीँ, अब म सबै छोडेर गइदिएँ बहादुरगञ्ज, डाक्टर बाबाको क्लिनिक पनि छैन, अब म अब जान्छु भन्दाखेरि अब गयो। तर तपाईँ अब अहिले भन्दाखेरि साँच्चै त रहमतको मृत्यु नै भएको छ, तर म कथामा फर्काएर ल्याउँछु किनकि ऊ मृत्यु भएको छैन, उनको धेरै घटनाहरू छ।
हजुर, त्यही त। कथा वरिपरि नै कुराहरू घुमिरहँदो रहेछ, पात्र र कथा वरिपरि। र एउटा लेखकको सबैभन्दा ठुलो खजना भनेको पनि फेरि कथा नै हो, अथवा पात्रसँग जोडिएको कथा र सम्झनाहरू।
हो हो
मलाई एउटा लाइन असाध्यै मन पर्यो कि यो पढिरहँदाखेरि, Certain memories cling to us forever, soaked through like rain in the porous roof of a childhood hut. कस्तो मिठो लाइन के यो, होइन?
हो हो
जस्तो कि कतिपय सम्झनाहरू चाहिँ एकदम हामीसँग झुन्डिएर नै रहिरहन्छन्, होइन?
झुन्डिएर नै हुन्छ।
चाहे त्यो चाहिँ रुखको कथा होस् अथवा गाउँको कुनै खानेकुराको स्वाद होस्, यहाँले त्यो संस्कृति चिन्तनमा चाहिँ गुन्द्रुकको स्वादको कुरा ल्याउनु भएको छ कि, होइन?
हो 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 हो
त्यो गुन्द्रुकको स्वाद होस् अथवा केही समय अगाडि, केही दशक अगाडि चक्रपथ वरपर कराउने स्यालको
स्यालको हो
आवाजको कुरा होस्, होइन?
हो हो त।
त्यो त सम्झनाहरू भयो नि है।
अवसर कहाँ हामी यो उसमा केही गङ्गबुमा बस्दाखेरि आउँदाखेरि अलिकति रात पऱ्यो कि स्याल कराउँथ्यो।
हजुर, स्याल कराउँथ्यो।
हो, धेरैजनाले भन्थे अरू त्रिभुवन युनिभर्सिटीका टिचरहरू, राति अफिसर कहाँ जानुहुन्न स्याल कराउँछ भनेर। तर त्यो सम्झना त छ नि त्यो हो हो
हजुर, त्यो रमाइलो किस्सा त छँदैछ, होइन? अर्को कुरा चाहिँ जुन यो हाम्रो स्मृतिसँग जोडिएका पात्रहरू कतिपय मरेर जान्छन्, बिलाउँछन्, तर पनि त्यो समाज, त्यो क्षेत्र, त्यो स्थानसँग जोडिएका, जस्तो कि बहादुरगञ्ज, होइन?
हो
अथवा मेरो खोके कामीटार, मैले जुन दर्ज्यु संलापमा उठाएको त्यो एउटा पर्टिकुलर तामाङ गाउँको पात्रहरू बिलाए, हराए, बितेर गए, कान्छी तामाङहरू छैनन् आज, होइन?
हो कामिटा, हो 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 तामाङ गाउँ छैन। हो
तर उनीहरूसँग जोडिएको विशेष सम्झनाहरू बाँकी छन्, होइन?
हो
अनि जस्तो कि यहाँ चाहिँ दुईवटा कुरा चाहिँ एकदमै मलाई एकदमै मन पर्यो यहाँ, दुईवटा होइन धेरै कुरा राम्रो छ, त्यसमा पनि बहादुरगञ्जको त्यो घर जहाँ चाहिँ डाक्टर बाबाको क्लिनिक छ र त्यहाँ माको किचन छ, हेर्नुहोस् है, त्यो भान्सा र त्यो क्लिनिकको दुई ठाउँको सम्बन्धको कुरा चाहिँ यस्तो भयङ्कर लाग्यो कि मलाई।
हो किचन छ। हो हो त्यो हाम्रो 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 ग्रोथमा त्यसले धेरै काम गर्यो, किनकि बुवाको क्लिनिक छ, भान्सा पनि छ, नजिकै छ, एउटा पर्खाल छ, बुवा अलिकति हिँडेर आउनुहुन्थ्यो। तर केही कुराहरू छलफल भयो, महाभारतमाथि भाइहरू बिचमा झगडा भइरहेछ कि यसले तर्कको झगडा भइरहेछ, बुवा इन्जेक्सन नै कहिलेकाहीँ हातमा लिएर आउनुहुन्थ्यो।
त्यही त।
त्यसपछि फेरि बुवा पनि त्यसैमा संलापमा सम्मिलित भइहाल्नुहुन्थ्यो। आमा भन्नुहुन्थ्यो तिमीलाई मैले यो यिनीहरूको तर्क रोक्नलाई बोलाएको, तिमी पनि त्यसैमा सामेल भयौ। त्यो जुन बुवाको क्लिनिक र आमाको त्यो भान्सा त्यो नजिक हुनु हाम्रो लागि त्यो प्यारेन्टल ग्रोथको त्यो व्यक्तित्व मात्रै होइन, त्यो स्थानले पनि धेरै हामीलाई हेल्प गर्यो।
त्यो आमाले पकाइरहनु भएको माछाको मसलाको, होइन, तरकारीको त्यो वासनाको कुरा एकातिर छ र ब्याडमिन्टन खेल्दै कराइरहेका त्यहाँ भुराहरू छन् बाहिर, है।
हो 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 आमाको त्यो हामी त्यसलाई सिद्धान्तीकरण गर्दाखेरि हामी पढाउँछौँ नि अङ्ग्रेजीका, हामी शिक्षक हौँ, हामी फुकोको पेनप्टिकन भन्छौँ नि। आमाले त पेनप्टिकन क्रिएट गर्नुभयो नि, भान्साबाट यिनीहरूलाई मैले ब्याडमिन्टन कोर्ट बनाइदिएँ भने यिनीहरू यताउता जाँदैन, मेरै आँखाको अगाडि खेल्छन्। कहिलेकाहीँ म केही मिठो पकाएर दिन्छु। मैले यही आमाको मृत्युभन्दा केही दिन पहिला मैले सोधेको थिएँ, आमा तपाईँ त बडा बाठो हुनुहुन्थ्यो। हजुर किन किन भन्यो तपाईँले आफ्नो आँखाको अगाडि नै हामीलाई ब्याडमिन्टन कोर्ट बनाइदिनु भयो र हामी त्यहीँ बस्थ्यौँ, तपाईँको आँखाको अगाडि नै खेल्थ्यौँ, बदमासी पनि गर्न सक्दैनथ्यौँ। यो त डिसिप्लिन गर्ने हो। त आमाले मुसुक्क हाँसेर तैँले बुझ्छस् मेरो कुरा भन्नुभयो। अचम्मको।
अनि त्यो घरभित्र विशेषतः अहिले एकदम धेरै हामी कुरा गरिरहेको हुन्छौँ नि होइन, घरभित्रको एउटा सत्ताको कुराहरू हुन्छ कि, तर यो सम्झना, यो स्मृति पुस्तक पढिरहँदाखेरि त्यहाँ सत्ता भन्ने कुरा, कसैको एकदम दबाब अथवा प्रभाव भन्ने कुरा पनि देखिएन कि। त्यो एकदम समानतामा आधारित, आमाको कुरा पनि उत्तिकै त्यहाँ सुनवाई भइरहेको छ, केटाकेटीको कुरा पनि भइरहेको छ होइन।
हो हो हो
अनि त्यो डाक्टर बाबुको क्लिनिकमा त डकैतहरू पनि होइन, डकैत गर्न आएका डकैतले पनि औषधि पाइरहेको छ।
औषधि गराउन आउँछ। हो
एक किसिमको यो जुन अहिले हामी साम्यवादी अथवा समाजवादी समाज भन्छौँ नि होइन, त्यो किसिमको के, जहाँ चाहिँ सुगाको पनि त्यहाँ एउटा सम्मान छ, त्यहाँ शिकार गरेर ल्याइएको मृगको पनि होइन, उसलाई उद्धार गरेर पठाइएको कुराहरू छ।
हो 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 उद्धार गरेर पठाइदिएको पनि।
यो बहादुरगञ्जको त्यो विशेष घरमा भनौँ, त्यो विशेष ठाउँमा चाहिँ त्यो सामाजिक सम्बन्धहरूको एउटा भव्य अर्कै पाटो देखिन्छ र जहाँ चाहिँ त्यो वर्गहरूको खासै महसुस हुँदैन।
हो हो त्यो हो। किनभने अब हेर्नुहोस्, कुनै पात्र अब शालिगलाई गाली गरिरहेछ काम गर्न आएनन् भनेर, यो भनौँ पछाडिएको जातिको मान्छे हो, बढी कुरा गर्यो भने यसको दिमाग बिग्रिन्छ, काम किन गर्न आउँदैनन् भन्ने शिक्षकहरूले कमेन्ट गरेको साँच्चै घटना नै हो, शिक्षकहरूले कमेन्ट। तर उनीहरूलाई पनि मैले कहिले पनि भिलेनाइज गरिनँ कि उनीहरू एकदम विकृति लिएका, विकृति मनस्थिति लिएका, मनोवृत्ति लिएका मान्छे हुन्, होइन। साधारण रूपमा उनीहरूले के भन्न खोजिरहेका थिए कि अब शालिग लेबरर हो, काम गर्न आएनन् भने उसले खान पाउँदैन, किन अरू उनीहरूले फिलोसफीको कुरा गरेर उसको दिमाग बिगाडिदिन्छ भन्ने उनीहरूको पोइन्ट अफ भ्यू मलाई मन पर्दैन थियो। तर पनि र एउटा त अर्को कुरा के छ भने कि आजदेखि त्यति वर्ष पहिला, त्यति दशक पहिला साँच्चै नै नेपालको समाज, अब त्यहाँ हेर्नुहोस् पहाडका मान्छे पनि छन्, त्यसपछि तराईका मान्छे छन्, अवधि बोल्नेहरू छन्, विभिन्न भाषाभाषीका मान्छेहरू छन्, त्यसपछि दाङबाट पनि आएर बसेका छन्, राई लिम्बूहरू पनि छन्, नेवारहरू पनि छन्, सबै छन्। त्यो जुन एउटा समाज क्रिएट गरेको थियो नि, त्यसमा अब एउटा सानो कुरा मात्रै भन्छु कि हाम्रो स्कुलको नाम राख्नलाई के नाम राख्ने? बहुद्देश्य भयो सूर्यबहादुर थापाको पालाको बहुद्देश्य स्कुल नाम राख्ने हो। त्यसपछि किनकि सूर्यबहादुर थापा प्रधानमन्त्री इनागुरेसन गर्न आउँछन्। तराईको मधेसको एकजना प्रधान र मुखिया बाजे हाम्रो नेवार, उनीहरूको बिचमा अलिकति तर्क भयो कि के नाम राख्ने। उनले भन्यो श्रीराम राम राख्ने, उनले भन्यो होइन गोर्खा नाम राख्ने। अब तर रिकन्सिलिएसन हेर्नुहोस्, अहिलेको भएको भए झगडा गरेर बोलीचाली नै बन्द हुन्थ्यो।
हजुर।
त्यसो भए ठिक छ, श्रीराम गोर्खा नाम राखौँ न स्कुलको, त्यो त ब्रिलियन्ट रिकन्सिलिएसन हो नि, त्यो त्यसको ह्रास भएको छ।
हजुर, हो हो।
तर त्यो
जस्तो एउटा लेखकको कल्पना त अलिकति आदर्शोन्मुख पनि हुन्छ होइन, किनभने कन्फ्लिक्ट मात्रै देखाउने भन्दा पनि सकेसम्म सबैजना मिलेको देखाउनु पर्ने आवश्यकता पनि हुन्छ।
हो हो
जस्तो हामीले यथार्थलाई, हामीले आदर्शको वकालत गरिरहँदाखेरि लेखकहरूले कहिलेकाहीँ हामीले अलिकति बेसी यथार्थलाई अलिकति तोडमोड पनि गर्छौँ कि?
हो हो त्यो लेखकको दायित्व पनि हो, तोडमोड गर्नु अलिकति लेखकको दायित्व पनि हो, किनकि यति विरोधाभास र बिग्रिसकेको छ कि त्यसैले रिप्रेजेन्ट गरिराख्यो भने संसार त यस्तै हो ठान्छन्। तर संसार यस्तो पनि छ, क्र्याक्स इन the विन्डको संसार पनि नेपालमा थियो। एउटा सानो गाउँको कथा पनि यस्तो थिए कि मुसलमानहरू, हिन्दूहरू, बुद्धिस्टहरू यिनीहरू सबै मिलेर बस्थे।
तथापि समाज त फेरि पनि फरक किसिमको चक्रमा सधैँभरि परि नै रहेको छ। यहाँ फेरि वर्गको कुरा पनि छ, लिङ्गको कुरा, जातको कुरा, धर्मको कुरा होइन, यावत कुराहरू त हाम्रै अगाडि पनि चलि नै रहेको छ।
हो हो बिस्तारै बिस्तारै त सुरु भयो नि, त्यो विभाजन त सुरु भइसकेको थियो। म नै काठमाडौँ आउँदाखेरि जब कथा सकिन्छ त्यस बेला यो बबरी मस्कको डिमोलिसन, त्यसपछि बिस्तारै अरू अरू समय बित्दाखेरि रेभोल्युसन, नेपालको इन्सर्जेन्सी, त्यसले गर्दा त विभाजन सुरु भइसकेको थियो र तराई मधेसको पनि कहिलेकाहीँ भनौँ न, विभाजन नभनौँ तर तराई मधेसको बिचको एउटा राजनीतिक द्वन्द्व पनि सुरु हुन लागेको थियो, जुन कि नेपालले त्यस्तो द्वन्द्वहरू धेरै बोकेर बस्दैन। अरू देशमा ती यो जुन विरोधाभास र द्वन्द्वहरू छ नि, धेरैजना, मैले मात्रै भनेको छैन कि यो डेमोक्रेटिक सेन्सिबिलिटी नेपालमा छ, जुन कि दक्षिण एसियाको धेरै राष्ट्रहरूमा त्यो भर्खरै म नाम लिन्न, ठुलो एकजना पत्रकारले पनि भनिरहेको थियो कि नेपालको एउटा एक्सक्लुसिभ क्वालिटी के छ भने डेमोक्रेटिक सेन्सिबिलिटी छ, होइन? त्यो सकिरहेछ, अरूको प्रभावले गर्दा त्यो अब बिस्तारै सकिन्छ, 5-6 वर्षमा त्यो पनि अरू जस्तै हामी हुन थाल्छौँ। तर त्यो डेमोक्रेटिक सेन्सिबिलिटीको केही रुट्सहरू छ नि, त्यो मल्लकाल होस् कि नेवार सभ्यताको होस् या राई लिम्बूको आफ्नो रिचुअल्सहरू सेरेमनीको होस् या बहादुरगञ्ज जस्तो का होस्, त्यही डेमोक्रेटिक सेन्सिबिलिटीको रिप्रेजेन्टेसन्सहरू हुन् नि। त्यसैले नेपाल भनेको नेपालको तराई होस् या पहाड होस्, एक्सक्लुसिभ त छ, म त्यो विश्वास गर्छु, एक्सक्लुसिभ छ, अलिक फरक छ।
हजुर।
भनौँ न, तपाईँ स्वयम्भू जानुहोस्, नेपालको अरू पनि मठ मन्दिरमा जानुहोस्, त्यो हिन्दू बुद्धिस्ट त्यो भनौँ न एमाल्गमेसन ब्युटिफुल्ली देखिन्छ।
देखिन्छ।
त्यसैले मलाई यति राम्रो कुराहरू छन्, बहादुरगञ्जको नै कुरा भनौँ न, यति राम्रो राम्रो कुराहरू छन्, पात्रहरू यस्तो राम्रो छन्, किन द्वन्द्वलाई देखाइराख्ने? द्वन्द्व त देखिन्छ नि सबै, होइन? टेलिभिजन खोल्ने बित्तिकै देखिन्छ, होइन? अखबार पढ्ने बित्तिकै देखिन्छ। तर मेरो के थियो भने त्यो सुन्दरता छ नि, सुन्दरता जस्तो थियो त्यसैले त्यसरी नै म त्यसलाई पाठकको अगाडि राखिदिउँ।
हजुर। हजुर हजुर, एउटा एक किसिमको रिजोल्युसन त हुनुपर्छ होइन?
हो हो
लेखकको आफ्नो लेखकीय उत्तरदायित्व पनि छ।
हो,
सधैँभरि हामी द्वन्द्वमा रहिरहन सक्दैनौँ र यहाँले भन्नुभयो जस्तो नेपालको एउटा विशेष अथवा नेपालीहरूको एउटा विशेष प्रवृत्ति पनि छ, त्यो सकारात्मक अर्थमा कि हामी विशाल हृदयका छौँ, एकअर्कालाई समेटेर नै जानुपर्छ।
छ छ छ, एकदमै छ, छ,
तर यति हुँदाहुँदै पनि फेरि कतिपय कुराहरू जो विगतमा भएका क्षतिहरू होइन, विगतमा गरिएका पारिएका क्षतिहरूको एक्नोलेजमेन्ट पनि जरुरी छ नि, होइन?
हो हो, एकदम जरुरी छ, एकदम जरुरी छ त्यो। किनभने विकृतिहरू त धेरै भएका छन्, तर मैले पनि केही कथामा लेख्दाखेरि कहिलेकाहीँ द्वन्द्वको यस्तो समस्याग्रस्त कुराहरू ल्याएँ। म आफ्नो पर्सनल एक्सपिरियन्स भनिरहेको छु, केही धार्मिक द्वन्द्वको कुराहरू थियो, लेखेँ। त्यसपछि मैले भने म यो मेरा पात्रहरू यस्ता सुन्दर र यस्तो विशाल विचारहरूका छन्, त्यो गोपाल मामा होस् या रहमत होस् या खेमा होस् या भुनु, यस्तो विचारहरू छन्। म यो द्वन्द्व, यो धार्मिक द्वन्द्वलाई लिएर किन ल्याउने, मेरो मनले नै दिएन। त्यसैले म उनीहरूलाई हटाइदिएँ।
अधिकांश पात्रहरू त प्रेमोन्मुख नै छन्, प्रेमकै पछि लागेका छन् नि। जस्तो त्यो माया होइन, त्यो समाजमा भएका विभिन्न पात्रहरूको बिचको आपसी सम्बन्धको त्यो गाँठो चाहिँ निकै कसिलो देखिन्छ कि होइन?
हो
त्यो बहादुरगञ्जको होस् अथवा मेरो गाउँको, यहीँ काठमाडौँसँग जोडिएको जिल्लाको गाउँको सानो तामाङ गाउँको होस् होइन, त्यहाँ वास्तवमा मान्छेहरूलाई बचाइराख्ने, जोगाइराख्ने अथवा हामी हामी हौँ है भन्ने एउटा केही महसुस गराइरहने भनेको त त्यही प्रेमपूर्ण सम्बन्धले नै हो।
हो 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 त त्यो, किनभने अब जस्तै यही टोलको कुरा गर्दाखेरि यो टोलमा यति यति भनौँ न जाति र विचारका मान्छेहरू छन्, तर क्र्याक्स इन the wind जस्तो नै एउटा सुन्दर पात्रहरूमा छ नि त्यस्ता पात्रहरू।
त्यही त, त्यो लोकालिटी चाहिँ बहादुरगञ्जबाट तपाईँ आफ्नै कुरा गर्दा बहादुरगञ्जबाट काठमाडौँको एउटा पर्टिकुलर लोकेसनमा सिफ्ट भयो होइन, र त्यो सबै क्षेत्रहरूको सबै स्थानहरूको आफ्नै किसिमको विशेषता र इकोलोजी, आजकल इकोलोजी भन्ने कुरा एकदम चर्चामा छ है।
मा विशेषता छ, हो, इकोलोजी छ, हो हो
यो पर्यावरण नेचुरल इकोलोजी मात्रै नभइकन सोसियल इकोलोजी, कल्चरल इकोलोजी होइन त?
हो। त्यो मायाको इकोलोजी भएकोले त म गडेसेस अफ काठमाडौँ भ्याली लेख्न सकेँ, या मैले भन्छु कि म काठमाडौँको बारेमा लेख्न सक्छु, बहादुरगञ्जको बारेमा लेख्न सक्छु, म सबै सहरको बारेमा लेख्न सक्दिनँ होला।
हजुर।
त्यो जुन मायाको इकोलोजी छ नि, तपाईँको शब्द नै ल्याउँ, त्यो मैले देवी देवताको अध्ययन गर्दाखेरि मैले पाएँ होइन। त्यसैले त्यो मायाको इकोलोजी छ, त्यो जुन सहरमा छ र तान्छ या जुन गाउँमा छ तान्छ भन्दाखेरि लेख्न सकिन्छ। त्यसले त्यसमा मलाई चिन्तै भएन कि म किन भनौँ न अरू क्राइसिसको कुरा, झगडाको कुरा होइन, यो कुरा म लेख्दिनँ यसमा, किनकि यति पात्रहरू यस्ता निर्मल पात्रहरू थिए, यस्ता गजबका पात्रहरू थिए कि उनीहरूमा मैले कुनै विकृति, सानो सानो समस्याहरू थिए होलान्, तर म धेरै ठुलो विकृति ल्याउनै खोजिनँ।
हजुर हजुर।
हो
त्यही त, जुन हामी पर्यावरणको कुरा गरिरहेछौँ अनि तपाईँ हामी अलिकति सचेत वर्गले प्रायःजसो हामीले प्रकृतिगत पर्यावरणका कुराहरू पनि बढी उठाइरहेका हुन्छौँ र फेरि त्यो पर्यावरणसँग जोडिएको ज्ञानको कुरा छ नि होइन, जस्तो रैथाने संस्कृति र ज्ञानको कुरा हामी आज गरिरहेछौँ।
हो हो
यहाँको माले चाहिँ किचनमा भान्साको पकवानको मार्फतबाट उद्घाटन गरिरहनु भएको एउटा ज्ञानको ठुलो फलक देखिन्छ त्यहाँ।
हो
भने मैले मेरो पुस्तकमा उठाइरहेको हाम्रो आदिवासी आमा, हजुरआमा, हजुरबुवाहरूले त्यो विभिन्न सानो सानो यो के अरे यो औषधिहरूको ज्ञान, खानेकुराको ज्ञान, त्यो प्रकृतिसँग, त्यो त्यहाँको हावासँग, पानीसँग मिसिएर आउने ज्ञानको एउटा अर्कै एउटा ठुलो चाहिँ संसार रहेछ कि होइन।
हो, एकदम एकदम हो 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 हो
अनि मैले यहाँको पुस्तक पढिरहँदाखेरि पनि त्यो एकदम रुखको चाहिँ एकदम विस्तृत बयानहरू छ कि, र जब तपाईँ खेमाको स्थानमा जानुहुन्छ त्यो जङ्गलभित्र, त्यहाँ चाहिँ त्यो यति धेरै थरीको रुखहरू, महुवादेखि होइन, निमदेखि एकदम धेरै प्रकारका रुखहरू चाहिँ छन्।
हो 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 महुवादेखि हो हो
यो रुख र जीवन चाहिँ एकदम पर्यायी, एकअर्काको अपरिहार्य।
हो। त्यो पर्यावरणीय जुन कुरा छ नि, त्यो मलाई बुद्धिस्ट सेन्सिबिलिटीबाट आउँछ, बुद्धकोबाट आउँछ कि त्यो फेरि त्यो कपिलवस्तुको ठाउँ लुम्बिनी होइन। मैले सोच्थेँ कि अब 2000 वर्ष अगाडि, 2500 वर्ष अगाडि त बुद्ध त यतैबाट हिँडे होलान्, गए होलान्, मामाली गए होलान्, कहाँ गए होलान्। मैले सम्झँदाखेरि मैले बुद्धको कुरा सम्झेँ, खेमाको कुरा सम्झेँ।
हजुर।
त्यसो भए त रुख त छाडेर हुँदै हुँदैन।
हुँदै हुँदैन।
मैले त्यसैले रुख, जङ्गल, नदी यिनीहरूलाई विस्तृत रूपमा अध्ययन पनि गरेँ, र अलिकति काल्पनिक रूपमा पनि निकालेँ केही कुरा।
हजुर हजुर। जस्तो त्यो यहाँको संस्कृति चिन्तनमा पनि होला र गडेस अफ काठमाडौँमा पनि हो जस्तो लाग्छ। तपाईँको घर अगाडिको तपाईँले एउटा सानो कथा जोड्नु भएको छ, त्यो एउटा ठुलो रुख थियो र त्यो हजुरआमाले नकाट्नु भन्दा भन्दै त्यो काटेपछिको पछि त्यसमा आएको समस्याहरूको कुरा गर्नुभएको छ।
हो हो हो
अनि यहाँको लेखनहरूमा चाहिँ प्राय रुख चाहिँ एकदम प्रशस्त रूपमा आउँछ कि यो एउटा लेखकको यो सचेतता, अवचेतन र चेतन दुवै मस्तिष्कमा यो पर्यावरणसँग अथवा रुखसँग जोडिएको यो चिन्तन चाहिँ मलाई लाग्छ आजको एकदमै ठुलो आवश्यकता पनि हो।
हो हो रुख यो मलाई हामीले त्यो आमाबाट पाएको। यो रुखप्रतिको, जनावरप्रतिको, मृगप्रतिको यो आमाको ले पाएको जुन कि यसमा देखिन्छ। एभन सर्पहरूलाई पनि मार्न नदिने आमाले।
हजुर हजुर।
त्यो हामीले भने कस्तो आमा हुनुहुन्छ, यो सर्प भनेको त मारिनु पर्ने हो। त्यसपछि बुवालाई भन्दै त्यो कार्बोलिक एसिड छरिदिनु रुमको अगाडि, तर नमार्नु, कार्बोलिक एसिडको गन्धले सर्प आउँदैन।
हजुर।
त त्यो आमाबाट नै कमिलाहरूलाई खुवाउने। यहाँ आएपछि पनि कमिलाहरूलाई खुवाउनुहुन्थ्यो, त्यहाँ पनि खुवाउनुहुन्थ्यो। तपाईँले 4 बजे ठ्याक्कै आउँछन्, तब आमाले हो बहादुरगञ्जबाट आउँछन् 4 बजे।
त्यो आमाको त्यो सबैलाई त्यो समेट्न सक्ने के, किनभने मेरो अस्तित्व छ भनेपछि त त्यो अर्को त्यो कमिलाको पनि अस्तित्व छ।
हो, त्यो समेट्न सक्ने छ
यो भनेको चाहिँ त्यो एउटा सहानुभूति मात्रै नभए समानुभूति होइन, उसलाई पर्ने पीडा, उसलाई लाग्ने भोक र मान्छेलाई लाग्ने अथवा उहाँको छोराछोरीलाई लाग्ने भोक त एउटै देख्नु हुँदो रहेछ आमाले होइन।
हो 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 एउटै हो हो
अनि सायद यस्तै आमाहरूले गर्दाखेरि लेखकहरू जस्तो ओनु जस्ता पात्रहरूको त्यो कल्पनाशीलतादेखि लिएर त्यो चिन्तनको के एउटा फरक दायरा चाहिँ क्रिएट भएको हो कि
हो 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 हो,
होइन?
त्यस्तै लाग्छ। हो हो,
त्यसो भए यो कथाहरू बुनिनको लागि चाहिँ सम्झनाहरू धेरै हुन जरुरी छ।
सम्झना हुनु र त्यो धेरै लामो समयसम्म त्यो कथालाई चाँडै लेख्नु हुँदैन। कथालाई जस्तो किरण देसाईले भन्छन् कि मैले 9-10 वर्ष लगाएँ इनहेरिटेन्स अफ लस लेख्नलाई। अब नन फिक्सन कहिलेकाहीँ चाँडै चाँडै लेख्न सकिन्छ, तर कथा लेख्नलाई अलिकति धैर्य चाहिन्छ। अब कसैले गएर अब धेरै जिनियस छन् भने लेख्न सक्छन्।
तर ठ्याक्कै यहाँनिर विरोधाभास सुनियो कि अहिलेको जुन यो लहर छ, जो यो मान्छेहरूको अहिलेको पुस्ताको भनौँ अथवा अहिलेका समकालीन हाम्रै माझमा भएकाहरूको पनि हरेक वर्ष हरेक 2 वर्षमा पुस्तक ल्याइहाल्नुपर्छ भन्ने एउटा मान्यता छ होइन?
हो हो
यो त अलिकति विरोध भयो है, विरोधाभासपूर्ण लाग्यो।
हो त, हो त। अब धेरैजना मेरा विद्यार्थीहरू छन्, भन्छन् सर मैले धेरै लेखहरू लेखेँ, एक वर्षमा 7वटा लेख लेखेँ। त्यो मलाई त्यो बेला अप्ठ्यारो लाग्छ। त्यो even non fiction academic writing पनि फिक्सनमा त म टाइम लिनु नै पर्छ सोध्छु। म अर्को पनि क्र्याक्स इन the wind पछि सिटिज अफ इन्डिफरेन्स पनि लेखिरहेको छु, तर मैले बिचमा बन्द गरिदिन्छु। धेरै वर्षदेखि लेखिरहेको छु, लेखिरहेको छु, तर I take a lot of time.
यो मामलामा चाहिँ हजुर र मेरो केही समानताहरू भए, किनभने मलाई पनि त्यो लेख्न भनेपछि एकदमै धेरै समय लाग्छ।
हो हो
जस्तो मैले पहिलो पुस्तकबाट यो दोस्रो पुस्तकमा आउँदाखेरि ठ्याक्कै 10 वर्षको ग्याप थियो कि 2071मा निकालेको त्यो पहिलो निबन्ध अहिले ठ्याक्कै 82मा मात्रै सम्भव भयो कि।
हो
त्यो मलाई चाहिँ त्यो कुनै घटनाक्रमहरू मनमा आएपछि, देखेपछि, दिमागमा हानेपछि त्यसलाई त्यो खेलाइरहनु पर्ने त्यो खालके चाहिँ मेरो प्रवृत्ति भनौँ न।
हो हो एक्ज्याक्टली हो। आजभोलिको चलन चलेको छ राइटर्स रिट्रिट भनेर, एक महिना 2 महिना जाने, त्यहाँ राइटिङ लेख्ने।
हजुर।
तर त्यो रिट्रिट त मैले जस्तै तपाईँको कुरा गर्ने हो भने, अरू पनि साथीहरूको कुरा गर्ने हो भने त्यो राइटर्स रिट्रिट लामो समयसम्म एउटा जीवन जस्तै रिट्रिट लेख्दै सोच्दै बिस्तारै त्यो 2 महिना 1 महिनाको लागि कुनै रिसोर्टमा गएर रिट्रिट गर्नुभन्दा पनि जीवन रूपी रिट्रिटमा नै लेख्नुपर्छ, मैले विश्वास गर्छु।
त्यही त, त्यो चाहिँ एउटा प्रोजेक्ट वर्क जस्तो हुने भयो कि होइन, यति समय अवधिमा यति चाहिँ गरिसक्ने भन्ने जस्तो भयो नि।
हो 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 हो,
त्यसरी त हुँदैन पक्कै पनि एउटा।
त्यस्तो भनौँ नि, अब नयाँ लेखकको लागि चाहिन्छ पनि होला, तर कहिलेकाहीँ अब त्यसबाट त्यही समय त भनौँ न, त्यो समय जीवनको रिट्रिट लामो नै हुन्छ।
त्यही त, हजुरको पुस्तक पढिसकेको कारण, पढिसकेर यो मनमा आएका कुराहरू चाहिँ यसरी साटासाट गर्न पाएँ मैले।
हो, धन्यवाद, एकदमै रमाइलो भयो।
र यो गजबको सम्झना श्रृङ्खलाहरू आएको छ। अब क्र्याक्स इन the wind, यो यसले छुटाएका कुराहरू, यसमा नआएका कुराहरू पनि अब फेरि पनि हामीले पढ्न पाउँछौँ।
हो, म त लेख्छु। अब त म क्लासेसहरू धेरै हुँदैन मेरो, साताको 2 दिन हुन्छ।
हजुर।
त्यसैले जुन दिन मेरो छुट्टी हुन्छ त्यो दिन म बाहिर निस्कने मनस्थितिमा हुन्न। अब यस्तो रमाइलो भयो भने त रमाइलो हुन्छ, तर त्यो पनि हो एउटा लेखकको, सधैँ फुत्त फुत्त निस्किराख्यो भने त्यो श्रीधर सरले मलाई भन्नुहुन्छ, तिम्रो पिएचडी गराउँदाखेरि भन्नुहुन्थ्यो, तिमीले यदि तिम्रो लेख्नु पनि छैन भने पनि घरबाट बाहिर नजाऊ, बसिराख तिमी, किनकि त्यो मानसिक रूपमा तयार हुनुपर्छ।
हजुर। हजुर।
आज म तिमी 5 लाइन लेख्यो भने पनि तिमीले विचार गरेको छु यो यो दिन म घरैमा बसेर लेख्छु, अध्ययन गर्छु भन्दाखेरि ए मेरो केही काम छैन, म एकछिन डुलेर आउँछु, होइन, यहीँ बस, त्यो बस नै, शान्त भएर बस। र उहाँले लगाउनु पनि भएको थियो श्रीमतीलाई, अरू धेरै फुत्त फुत्त मोटरसाइकल लिएर बाहिर गयो भने मलाई भनिदिनु। त्यो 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 मेरो लागि धेरै छ कि ल घरमा बस्ने, बिहानदेखि साँझसम्म तलमाथि गर्ने, केही नलेख्ने, ठिक छ, एक लाइन पनि नलेख्ने, तर नपढ्ने पनि, तर नजाने।
हजुर हजुर। नपढ्ने पनि।
त्यही चाहिँ राइटर ट्रिट्स होला नि त, राइटर्स ट्रिट।
हो, त्यो सो म सोचिरहेको छु,